बेसी सहरमा विकास, सुशासन, सेवा प्रवाह र नागरिक निगरानी सम्बन्धी प्रदेश स्तरीय तालिम सुरु भएको छ। गैर सरकारी संस्था महासंघ गैसस गण्डकी प्रदेशको समन्वयमा गण्डकी प्रदेश प्रशिक्षण प्रतिष्ठानले तालिमको आयोजना गरेको हो। 2 दिनसम्म सञ्चालन हुने तालिमको उद्घाटन जिल्ला समन्वय समिति लमजुङकी उपप्रमुख बुना कुमारी रिमालले बिहिबार गर्नुभयो। उद्घाटन सत्रमा बोल्दै रिमालले गैसस महासंघले विभिन्न सामाजिक उत्तरदायित्वका कार्यक्रम गर्दै आएको चर्चा गर्दै अबको दिनमा स्थानीय सरकार तथा राज्यका विविध निकायसँग सहकार्य गरेर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। गैसस महासंघ गण्डकी प्रदेशका इन्चार्ज गोपाल खड्काले तालिम मार्फत नागरिक स्तरमा सुशासन, विकास निर्माण र पारदर्शिताको संस्कृति बढाउने लक्ष्य रहेको बताउनुभयो। उहाँले स्थानीय निकायहरूमा नागरिकको चासो र निगरानी प्रभावकारी बन्नुपर्नेमा जोड दिनुभयो। गैसस महासंघ लमजुङकी अध्यक्ष सुशीला गुरुङको अध्यक्षतामा सम्पन्न कार्यक्रममा महासंघका सदस्य सुशील चन्द्र अधिकारीले स्वागत मन्तव्य दिनुभएको थियो। उद्घाटन कार्यक्रम महासंघका पूर्व प्रदेश सदस्य किसान सङ्गीतले सञ्चालन गर्नुभएको हो। कार्यक्रममा गैसस महासंघका प्रदेश सदस्य प्रेम भट्टराई, महासंघ लमजुङका पूर्व अध्यक्ष राजेन्द्र बोहरा, नेपाल रेडक्रस सोसाइटी गण्डकी प्रदेशका कोषाध्यक्ष नारायण घिमिरे लगायतको उपस्थिति रहेको थियो। तालिममा लमजुङ, गोर्खा र तनहुँका विभिन्न गैर सरकारी संस्थामा आबद्ध 30 जना सहभागी छन्। प्रशिक्षकका रूपमा डाक्टर बुद्धि थापा, प्रदेश इन्चार्ज गोपाल खड्का र कास्की जिल्ला सदस्य बबिन नेपालीले सुशासन, सेवा प्रवाह, विकास र नागरिक उत्तरदायित्व सम्बन्धी विषयमा प्रशिक्षण दिने कार्यक्रम रहेको छ।